झमझम परिरहेछ, त्यसैले रेनकोट त लाउनै पर्छ हेर्नु। अनि म चाहिँ नि रेनकोट लगाएर बाघको मुखमा छु। यहाँनिर बाघको दारा समातेँ मैले। यसरी श्री वन धाममा आएको आजको दिनमा चाहिँ नि अलिकति कमै रहेछ क्या त पर्यटक। अनि यताबाट निष्कासन द्वार चाहिँ नि बन्द भएको हुनाले म चाहिँ नि यतैबाट जाँदैछु। हेरौँ है त। ओहो ल, पानी कत्रो ठुलो रहेछ आज त गुफाभित्र। यसरी पुरै पानी पानी, कत्रो ठुलो साङ्गो पानीको। अनि अस्ति नको जस्तो डार्क चाहिँ नि रहेछ, अलि उज्यालो नै रहेछ, किनभने बल्ब बनाएको रहेछ क्या यस्तो। यो चाहिँ के भेन्टिलेसनको लागि राखेको कि के को लागि राखेको हो थाहा भएन। यहाँनिर यस्तो छ। आहा कस्तो राम्रो गुफाभित्र छु म। आज चाहिँ नि बाघको मुखबाट नै निस्किने भइयो यसरी। रमाइलो श्री वन धाम, श्रीवन धामको बाघबाट निस्किएको पनि रमाइलै हो नि। आहा आज त सिंहासनमा पनि बसौँ जस्तो लाग्यो। ओहो पानी परेको, यहाँनिर सिंहासनमा पनि बस्नु
त्यसको अगाडि त्यो बाघको मुखको अगाडि भागमा बसेर पनि हुन्छ, राम्रो हुन्छ।
बसेर
त्यो अगाडि बस्ने ठाउँ छ नि।
यो। आहा बाघको मुखमा बसेर अरे गुरुजीले भन्नुभयो, कस्तो राम्रो बाघको मुखमा दारा दुईटा समातेर बाघको, अनि बाघको मुखमा पानी चाहिँ झमझम परिरहेछ है आज। अनि आज यहाँनिर म आज सिंहासनमा पनि बस्दैछु। आहा कस्तो आनन्द यहाँ बसेर चारैतिर। ऊ पर कहाँ हो गुरुजी? उताको गाउँ कुन हो? खोलापारी, पालुबारी।
पालुबारी,
अनि यताको नि
यो पालुबारी हो, त्यो ठुले साँखु हो।
साखु हो। ए अनि त्यो स्वस्थानीको व्रत लिने ठाउँ त्यही हो?
यहीँ यहीँबाट मन्दिर देख्छ,
त्यही हो, यहीँबाट मन्दिर देखिन्छ।
देख्छ।
अनि माथिको गेट लक रहेछ त आज।
त्यो चिप्लिने कारणले अहिले भर्खरै बन्द भयो।
ए चिप्लिने कारण, ए भर्खरै बन्द गर्नुभएको, चिप्लिन्छ अरे त्यहाँबाट। आज पानी परेको छ, पानी परेको बावजुद पनि म यहाँनिर श्री वन धाममा घुमेँ र श्री पञ्चमहालक्ष्मी मन्दिरमा आज घुमेको छु। हेरौँ है त अरू पनि। श्री वन धाममा पानी परिरहेछ। गुरुजी पख्नु, यो के हो?
पानी ट्याङ्की।
ए पानी ट्याङ्की पो हो। म त अस्ति नआउँदाखेरि के होला भन्ठानिरहेको। ए पानी ट्याङ्की पनि कति सुन्दर बनाएको त। यो कसले बनाएको भन्नु त?
यो मुक्तिनाथ बाबा
मुक्तिनाथ बाबाले बनाउनु भएको सबै संरचना।
सबै सबै संरचना बागलुङ जन्मस्थली हो मुक्तिनाथ बाबा,
मुक्तिबाद। हजुर।
उनको द्वारा सबै निर्माण भयो।
ए कति वर्ष भयो यो निर्माण?
20 वर्ष जग हालेको भयो, 13 वर्ष भइसक्यो पूर्ण रूपमा प्रतिष्ठा गरेर पूजा गर्दै।
हजुर। मुक्तिनाथ बाबा हुनुहुन्छ अहिले पनि?
अहिले गोलफुटार आश्रम छ, हाम्रो अफिस छ, त्यही हिजो जानुभयो।
ए हजुर हजुर। कस्तो राम्रो, कति सुन्दर। ऊ यो मन्दिर चाहिँ नि के को मन्दिर?
यो हाम्रो गुरुको रामानुज स्वामीजीको मन्दिर, रामानुज स्वामीजीको, रामानुज आचार्य गुरु सम्प्रदायको गुरु हुनुहुन्छ तिनको।
हजुर। ए गुरुजीको मन्दिर। हजुर। ए हजुर, हस् धन्यवाद गुरुजी। पानी ट्याङ्की पनि कति राम्रो बनाएको ल, सिँगारिएको। मैले त यो के होला भन्ठानिरहेको के अस्ति न, अहिले गुरुजीले भनेपछि मात्रै थाहा भयो के। यता श्री पञ्चमहालक्ष्मी मन्दिरको प्राङ्गण हरियाली छ, मजाले पारिपट्टिको भ्यूहरू कति राम्रो देखिन्छ। आज चाहिँ नि घुइँचो रहन्छ, नत्र भए शनिबारको दिनमा त धेरै घुइँचो हुने क्यारे। यस्तो कति राम्रो। आहा श्री पञ्चमहालक्ष्मी मन्दिर प्राङ्गण यस्तो छ। यो काङ्यो रुख आजकल धेरै कम देखिन्छ, तर यहाँनिर चाहिँ फुल फुलिरहेको रहेछ काङ्यो रुखको, कस्तो राम्रो। यसरी पानी परेर धुलो अलिअलि बसेर झनै राम्रो सुन्दर देखेको। म चाहिँ नि यहाँबाट तल झर्दैछु। आज अलि घुइँचो कम छ, त्यसैले राम्रो पनि छ। ए अस्ति नआउँदाखेरि मकै थियो, अहिले मकै काटेर यसरी मकै पाकेर पनि काटिसकेछ। आहा, मुख्य मन्दिर यता। यो शीश महलभित्र कसको मूर्ति हो? खोइ गुरुजी, गुरुजी कसको मूर्ति हो त्यो शीश महलभित्र?
पञ्चमहालक्ष्मी,
पञ्चमहालक्ष्मीको है।
पाँचजना लक्ष्मी हुन्छ, वरिपरि घुम्नु न, बिचमा जानु।
ए पाँचजना हुनुहुन्छ है। अनि यताको गाउँ चाहिँ नि कुन गाउँ हो?
यो चाहिँ नेपाल आमाको मन्दिर, शालिग्राम मन्दिर बन्दैछ।
गाउँ चाहिँ नि कुन गाउँ त?
ठाउँ चाहिँ यो श्रीवन हो।
श्रीवन।
यतापट्टि साखु, यतापट्टि भक्तपुर।
ए उता साखु, यता भक्तपुर। धन्यवाद। पञ्चमहालक्ष्मीको मन्दिर यहाँनिर। अनि शीश महलमा यसरी सिसै सिसाले सिँगारिएर राखेको रहेछ। कति सुन्दर। आहा, यस्तो गरेर सिसै सिसाको भएको हुनाले शीश महल भनिएको। पञ्चमहालक्ष्मी चाहिँ नि बिचमा एउटा लक्ष्मी, अनि पछि घुम्दाखेरि पाँचवटा लक्ष्मी चाहिँ नि रहेको छ यहाँनिर। एउटा, दुईटा, तिनटा, चारवटा, अनि यहाँनिर बिचमा शीश महलभित्र पाँचवटा पञ्चमहालक्ष्मी। अब चाहिँ म बाहिर निस्किँदैछु। बाहिर
दर्शन चाहिँ कता यताबाट गर्दै जाने हो?
झमझम पानी परिरहेछ।
दिदी, दर्शन यताबाट गर्दै जाने हो भित्रबाट?
हजुर हो नि, यताबाट
यताबाट पस्दै पस्दै उता निस्किने हो?
होइन, यहाँ जुत्ता फुकाल्ने अनि उता जाने, ऊ यहाँभित्र जाने कि पञ्चमा होइन, होइन, बाहिर निस्किने, यहीँ निस्किने हो क्या।
कता? भित्र गएर भित्रै भित्रै हो? ए निस्केर फेरि आउने उता?
हजुर,
यहाँ राखिदिने कि खोइ उयो।
पानी परेको छ र पनि घुम्नलाई रमाइलो भइरहेछ श्री पञ्चमहालक्ष्मीमा। अब हामी मुख्य मन्दिरमा जानेछौँ। अस्ति नपल्ट आउँदाखेरि त्यहाँनिर पुलमा प्वाल मात्रै परेको थियो, अहिले त पुरै पहिरो गएर गाडी नै जान नमिल्ने, ऊ मान्छे पनि चिप्लिने खालको भएछ पुलको यतापट्टि। पञ्चमहालक्ष्मीको मुख्य मन्दिर। अनि अब त पानी पनि रहन थाल्यो। पानी पछाडि त झन् कति राम्रो देखेको पञ्चमहालक्ष्मी मन्दिर प्राङ्गण। यहाँ आउँदाखेरि सानो प्वाल थियो, भारी वर्षाको कारण यहाँनिर पहिरो नै गएछ। कत्रो कत्रो हुन आएको भाइ, ए कत्रो पहिरो गएछ भने यहाँनिर। पानी कुकुरले के देख्यो होला त त्यहाँनिर, कस्तो स्पिडमा जाने थियो। घाम लाग्न थाल्यो, अघि झमझम पानी परेको थियो, पुरै बाटो नै पुरै ढलान नै तल भस्किया रहेछ। जाउँ अलिक खतरा रहेछ है बाबु, कहिले खस्यायो? यसरी खस्या रहेछ यस्तो। आमामामा पुरै बाटो चाहिँ यसरी पो गयो। शीतल श्रीवन परिसरमा घुमियो, कस्तो राम्रो आजको मौसम। अघि अलिअलि पानी परिरहेको थियो, अहिले चाहिँ पानी पनि परेको छैन, अनि शीतल शीतल बतास चलिरहेको छ। अहिले चाहिँ यो चाङ्गु नारायण नगरपालिका, पहिला चाहिँ नि छालिङ गाविस रहेछ यो ठाउँ, श्रीवन परिसर चाहिँ नि।
राम्रो। म पहिलोपटक आउने बेलामा चाहिँ यहाँ छिरेको थिएन, यताभित्र बाहिरैबाट हेरेको थिएँ क्या। धान खेती गरेको रहेछ। अनि यहाँनिर गोल्डफिसहरू टन्नै रहेछ। जता जता हामी गयौँ त्यता त्यता आउँछ, हेर्नु है त। हामी जता जता गयौँ त्यता त्यता आउँदैछ गोल्डफिसहरू। अनि यसरी हात्तीहरू बनाएको रहेछ, कति राम्रो। गोल्डफिसले हामीलाई फलो गर्दैछ, यतै आयो। यसरी आर्टिफिसियल बनाएको रहेछ। अनि हात्तीहरू, मलाई यो हात्तीको मूर्तिहरू पनि राम्रो लाग्यो। गोल्डफिस यतै आइपुग्यो, फेरि हामीलाई फलो गरेर आइपुग्यो। हात्तीको दारा हेर्नु, सबै आर्टिफिसियल तर राम्रो देखिएको छ। मसरुमहरू हेर्नु न त, कस्तो राम्रो मसरुमहरू। मुखबाट पनि त फाउन्टेन नै होला नि होइन? ए अँ, खुट्टाबाट फाउन्टेन रहेछ। कति राम्रो गोल्डफिस फलो गरेर हामी सँगसँगै आयो। ल हेर्नु कस्तो राम्रो इन्द्रेणी रेनबो यस्तो दामी देखिएछ यहाँनिरबाट। पञ्चमहालक्ष्मी प्राङ्गण। अघि त पानी परेको थियो, अहिले पानी परेको छैन। अनि अहिले अलिकति घुइँचो बढ्न थालेको छ। सम्पूर्ण श्री पञ्चमहालक्ष्मी मन्दिर घुमेर अब म चाहिँ नि घरतिर लागेँ। आज चाँगुनारायण नगरपालिकामा रहेको त्रिभुवन परिसर गाविसको छालिङ गाविस अहिले चाहिँ चाँगुनारायण नगरपालिकाको श्रीवन परिसरमा रहेको पञ्चमहालक्ष्मी मन्दिरमा पनि घुमियो। सुन्दर, अहिले त मजाले घाम पनि लागेको छ। अब आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। सधैँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् है त। Bye bye.